नमस्ते, राधे राधे। आज म हजुरलाई 34 इयर्स भएको जेन्ट्स हतेली देखाउँदैछु। उहाँ अहिले युएसमा हुनुहुन्छ। उहाँको हतेली के कस्तो रहेछ त, उहाँले के कस्तो सम्पत्ति कमाउनु हुनेछ, के कस्तो पैसा कमाउनु हुनेछ, उहाँको लाइफ अगाडि कस्तो रहनेछ, हामीले यो भिडियोमा थाहा पाउनेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, यो हतेलीमा यहाँनिर धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल बनाउँछ। यस्तो अवस्थामा फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता राम्रो बनाउने गर्छ। याद गर्न सक्ने क्षमता पनि राम्रो बनाउने गर्छ। तर फास्ट निर्णय लिएर गरेको काममा कहीँ न कहीँ अकाउन्टसँग सम्बन्धित कुराले गर्दाखेरि घाटा खाने योग रहन जान्छ। अर्थात् यस्तो अवस्थामा लसमा जान सक्ने सम्भावना बढिरहने गर्छ। अब यहाँनिर हेर्नुभयो भने गुरुको औँला र सूर्यको औँलामा सूर्यको औँला अग्लो देखिएको छ। यस्तो अवस्थामा एकदमै हिम्मतिलो स्वभावको र आँटिलो स्वभावको बनाउने गर्छ व्यक्तिलाई। यो अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यस्तो बराबर टाइपको देखिए तापनि हल्का होचो नै छ तपाईँको गुरुको पर्वत। थोरै इगो त व्यक्तिमा आउने गर्छ नै, तैपनि उमेर बितेसँगै 35 इयर्स भन्दा माथितिरको उमेरमा चाहिँ इगो कम हुँदै जाने र पैसा इन्कम पनि एकदमै हाई लेभलमा आउने योग रहन जान्छ। यहाँनिर कान्छी औँलो टपसम्म पुगेको छैन, तल तल देखिएको छ। Account, money management, finance, financial म्यानेजमेन्टमा ठिकठाकै रहने योग रहन जान्छ। त्यति राम्रो बिजनेस, हाई लेभलको बिजनेस गर्न लायकको कान्छी औँला चाहिँ होइन। अकाउन्टेन्ट राखेर या त अकाउन्ट सेक्टर अरूलाई जिम्मा दिएर व्यापार व्यवसाय गरेको अवस्थामा राम्रो रहने गर्छ। तर यो हतेलीमा व्यापार व्यवसाय चाहिँ सुट गर्ने गर्छ, किनभने यो हतेलीमा व्यापार रेखा अत्यन्तै उत्कृष्ट छ। जस कारणले गर्दाखेरि यस्तो खालको औँला भए तापनि व्यापार व्यवसाय गर्नुभयो भने असाध्यै राम्रो बेनिफिट कमाउने योग यो हतेलीमा रहन जान्छ। अब यो हतेली लगभग लगभग गोलाकार टाइपले हल्का गोलो गोलो टाइपको र थोरै नरम टाइपको हतेली देखिन्छ। यस्तो अवस्थामा सफ्ट काम गरेर पनि प्रगति गर्ने योग देखिन्छ। हार्ड वर्क गर्न पर्दैन यस्ता व्यक्तिहरूलाई। र हल्का गुलाबी कलर र हल्का येलो कलर देखिएको अवस्थामा छ र यहाँनिर साना साना नाडीका रेखाहरू, एकदमै धेरै नाडीका रेखाहरू देखिएको छ। यस्तो अवस्थामा मेहनत गरे तापनि एकदमै सफ्ट मेहनत गर्नुपर्छ। यस्ता व्यक्तिहरूले राम्रो पैसा कमाउनेछन्, ठुलो कारोबार गर्नेछन्, जग्गा जमिनको योग असाध्यै राम्रो छ। त्यस्तै हजुरको यहाँनिर मल्टिपल लाइनहरू देख्न सक्नुहुनेछ, माथितिर गएका लाइनहरू देख्न सक्नुहुनेछ। यस्तो अवस्थामा कामहरू छिटो बन्ने गर्छ, चाहे त्यसको रिजल्ट नेगेटिभ आओस् चाहे त्यसको रिजल्ट पोजिटिभ आओस्। अब फ्लेन्सहरू बराबर कन्डिसनमा देख्न सकिन्छ। जति सोच्नुहुन्छ त्यति नै काम गर्नुहुन्छ होइन, जति काम गर्नुहुन्छ त्यति नै सफलता प्राप्ति गर्ने योग यो हतेलीमा देख्न सकिन्छ। यो खालको टाइपले अगाडि गएको हतेली छ। यस्तो अवस्थामा अत्यन्तै सुन्दर मान्ने गरिन्छ। अब औँलाभन्दा हतेली लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू एकदमै राम्रो रहने गर्छ। दुई चार लाइन छ, दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ अकाउन्ट अत्यन्तै राम्रो रहने गर्छ। अकाउन्ट थोरै कमजोर रहने गर्छ है, यसलाई चाहिँ ध्यान दिनुहोला। अब यहाँनिर हेर्नुभयो भने यसले विदेशतिरबाट राम्रो लाभ प्राप्ति गर्ने योग रहन जान्छ, किनभने यो तपाईँको विदेशतिर पैसा कमाउनेतिर देखिएको छ, ढल्किएको छ। यहाँनिर जौ आकारको साइन पनि बनेको छ। यस्तो अवस्थामा चाहिँ व्यक्तिले अत्यन्तै राम्रो पैसा कमाउने योग रहन जान्छ। यसलाई फिस साइन भन्ने गरिन्छ। करोडौँको कारोबार, करोडौँपति बन्ने योग सिर्फ विदेशले मात्रै दिने गर्छ यस्तो अवस्थामा। अब यहाँनिर मल्टिपल दुईवटा लाइन देख्न सकिन्छ। हजुरको एजुकेसन लेभल एकदमै राम्रो रहने गर्छ। एजुकेसन लिए पनि नलिए पनि व्यावहारिक नलेज एकदमै हाई लेभलको रहने गर्छ। धेरै कुरा भोगेको जानेको स्थिति रहन जान्छ। यो भाग बढी उठेको कारणले गर्दा बुढेसकाल अत्यन्तै सुखद हजुरको बित्नेछ। अनि यो भाग बढी उठेको कारणले गर्दाखेरि बिहान उठ्न अल्छी फिल गर्ने, बेलुका ढिलो सुत्ने, बिहान ढिलो उठ्ने स्थिति रहन जान्छ। यस्ता व्यक्तिहरू अल्छी स्वभावको हुने गर्छन्। यिनीहरूको एक्टिभ टाइम भनेको दिउँसोको 12 बजेभन्दा पछाडि मात्रै एक्टिभ टाइम हो। ऊ त्यो टाइममा मात्रै राम्रो पैसा इन्कम गर्ने योग रहन जान्छ यस्तो अवस्थामा। अब राजनीतिको कुराहरू गर्नुहुन्छ भनेपछि यहाँनिर ट्रायङ्गल टाइपको साइन बनेको छ। यो भनेको जग्गा जमिन जोड्ने साइन हो, यसले राजनीतिको अर्थ दिँदैन, तर राजनीति गर्ने लायकको हतेली चाहिँ हो यो। त्यो लेभलको राजनीति होइन, नर्मल सानोतिनो गाउँघर छरछिमेकमा मान सम्मान इज्जत प्राप्तिको योग यो हतेलीमा ठिकठाकै रहने गर्छ। अनि यहाँनिर तपाईँको जौ आकारको साइन बनेको छ। घरमा अन्न अनाजको कमी कहिले पनि हुँदैन, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन, सुन्दर स्त्री सुन्दर पति प्राप्तिको योग रहन जान्छ। यस्तो व्यक्तिहरू के भने खानदानी फ्यामिलीमा जन्मिने गर्छन्, होइन भने नर्मल फ्यामिलीमा जन्मे तापनि आफू जन्मिसकेपछि एकदमै माथिल्लो लेभलमा फ्यामिलीलाई पुर्याउने गर्छन्। अत्यन्तै सुन्दर साइन मान्ने गरिन्छ। अनि यहाँनिर हेर्नुभएको होला, म अर्को कलर लिए, यहाँनिर तपाईँको धब्बा जस्तो साइन बनेको छ। यहाँनिर यो धब्बा साइनले अनलाइनसँग सम्बन्धित कारोबार गर्नुभयो या त सेयर मार्केटमा कारोबार गर्नुभयो, तपाईँ सर्ट टर्म कारोबार खेल्दै हुनुहुन्छ भने तपाईँ डुब्ने योग रहन जान्छ। यस्तो अवस्थाको कन्डिसनले सर्ट टर्मभन्दा लङ टर्म इन्भेस्टमेन्ट बेटर राम्रो रहने गर्छ। अनि यो भाग बढी उठेको छ, लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरू देख्दा पनि अट्र्याक्टिभ रहने गर्छन्, सुन्दर रहने गर्छन्, अत्यन्तै राम्रा रहने गर्छन्, विपरीत लिङ्गीहरू बढी मोहित रहने गर्छन् यस्तै व्यक्तिहरूसँग। अनि यहाँनिर अलि बढी उठेको र यो दबेको कारणले गर्दाखेरि पार्टनरसिप व्यापार व्यवसाय हजुरको लागि राम्रो छैन, त्यो कुरा पनि ख्याल गर्नुहोला। 26 वर्षभन्दा पहिला गरेको व्यापार व्यवसायबाट डुब्ने योग रहन जान्छ। 26 वर्षभन्दा पहिला पैसा इन्कमको योग राम्रो रहँदैन यस्तो अवस्थामा। अनि चन्द्रमा अत्यन्तै सुखदमय देखिएको छ, राम्रो छ। चन्द्रमाबाट राम्रो लाभ प्राप्ति अर्थात् विदेशबाट राम्रो लाभ प्राप्तिको योग रहेको छ। अनि यहाँनिरको यो भाग बढी उठेको कारणले गर्दाखेरि, बाह्य मङ्गल राम्रो भएको कारणले गर्दाखेरि कोही व्यक्तिसँग बोल्दा अत्यन्तै ऊर्जा साथ बोल्ने योग रहन जान्छ। कोही व्यक्तिसँग बोल्दाखेरि एकदमै एक्टिभ भएर बोल्ने, होइन, उसलाई कम्फर्टेबल फिल हुने खालको तरिकाले बोल्ने योग रहन जान्छ। अत्यन्तै राम्रो देखिएको छ। तपाईँको बाह्य मङ्गल, भित्री मङ्गल थोरै कमजोर भए तापनि भित्री मङ्गल पनि ठिकठाकै देखिएको छ। राहुकालमा राम्रो भाग्य उदय भएको छ, राहुकालमा राम्रो पैसा कमाउने योग रहेको छ र त्यो पैसालाई सही समयसम्म बचत गर्नुभयो भने अगाडि राम्रो तपाईँको भविष्य उज्जवल रहने योग देखिएको छ, करोडपति बन्ने योग देखिएको छ। म हजुरको अर्को हथेलीमा लगेर जान्छु। हजुरको यहाँनिर 18 वर्ष, 22 वर्ष, 29 वर्ष या त 30 वर्ष या त 46 वर्षमा, 29 र 30 वर्षको राउन्डमा यहाँनिर रेखा लामो देखिएको छ। यस्तो अवस्थामा विवाहको योग रहन चान्सेस बढिरहने गर्छ, होइन भने 22 वर्षको राउन्डमा लामो देखिएको छ, यो राउन्डमा विवाहको योग बढिरहने गर्छ। तर यहाँनिरबाट मात्रै हेरेर विवाह थाहा हुँदैन, यो भनेको अन्दाजको टाइम हो, उतातिरबाट हेर्नुपर्छ फिक्सको लागि। म हजुरलाई जानकारी दिन्छु अहिले। यहाँनिर प्रत्येक एरियामा यो शङ्खको साइन छ, चक्रको साइन छैन, शङ्खको साइन छ। यसको मतलब व्यक्ति आध्यात्मिकतिर बढी जाँदा राम्रो रहने गर्छ, धर्म कर्ममा बढी फोकस गर्दा राम्रो रहने गर्छ, आध्यात्मिक ज्ञानहरू बाँड्दा राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूमा बढी चाहिँ आध्यात्मिक नलेज बढी हुने गर्छ, अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। र यहाँनिर हेर्नुभयो भने अलिकति यो भागमा हेर्दा धब्बा जस्तो टाइपको देखिएको छ। यो एरियामा बुढ्यौलाबाट आउने ऊर्जा कमजोर बनाउने गर्छ। बिस्तारै बिस्तारै मन चाहिँ शान्त हुँदै जान्छ। जस्तो कि सुरुमा एकदमै ठुलो पैसा कमाउँछु म, धेरै पैसा कमाउँछु म, करोडपति अरबपति खरबपति बन्छु भन्ने फिल आउँछ भने जब बिस्तारै 35 वर्ष क्रस हुँदै अगाडि बढ्दै जानुहुन्छ तब यस्तो व्यक्तिहरूमा चाहिँ यो कुरा सबै हटेर नर्मल जीवन जिउने, साधारण जीवन जिउने, होइन, धर्म कर्ममा बढी फोकस गर्ने, धार्मिक बन्न मन लाग्ने कन्डिसन रहन जान्छ। किनभने यहाँनिर पनि तपाईँको यो शङ्खको चिन्ह छ, यो अत्यन्तै शुभ मान्ने गरिन्छ। धार्मिक हुँदा राम्रो, पैसा कमाउनु पनि कमाउँछन् यस्ता व्यक्तिहरूले, धार्मिक भएर अगाडि बढ्ने योग पनि रहन जान्छ। अनि यहाँनिर चेन टाइपको साइन बनेको छ तिनवटा, यहाँनिर एउटा दुईवटा तिनवटा लाइन बनेको छ। यस्तो अवस्थामा चाहिँ तिनवटा बच्चा बच्चीको योग रहन जान्छ। दुईवटा स्ट्रङ देखिएको छु, एउटा नर्मल देखिएको छु, जसले गर्दा खेर जाने योग पनि रहन जान्छ। तिनवटा लाइन चाहिँ स्पेसल देखिएको छ यो हथेलीमा। हजुरले यहाँनिर हेर्न सक्नुहुनेछ, एकदमै धेरै बक्सको साइन देख्नुभएको होला। हजुरले यहाँनिर धेरै बक्सको साइन बनेको छ। यस्तो खालको बक्सको साइन बन्नु भनेको शुभ पनि मानिन्छ। यस्ता व्यक्तिहरूले राम्रो पैसा कमाउने गर्छन्, स्वदेशमा बसेर जहाँ जन्मेको हो त्यही ठाउँमा बसेर पनि विदेशबाट पैसा इन्कम गर्न सक्छन्। यस्तो खालको बक्सको साइन भएका व्यक्तिहरूसँग लग्जरी अत्यन्तै राम्रो हुन्छ, गाडी घोडा मोटर अत्यन्तै राम्रो हुन्छ, राम्रो पैसा कमाएका हुन्छन्, एकदमै फुल इन्जोय गरेका हुन्छन्। अत्यन्तै शुभ साइन मान्न सकिन्छ, अत्यन्तै राम्रो साइन मान्न सकिन्छ यस्तो साइन भएका व्यक्तिहरूमा। यस्ता व्यक्तिहरू सुन्दर हुन्छन्, अट्र्याक्टिभ हुन्छन्, आकर्षक हुने गर्छन्, होइन। यस्तो अत्यन्तै शुभ साइन हो। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, एउटा 25 वर्षदेखि लिएर 30 वर्षसम्म यहाँनिर एफ साइन बनेको छ। यस्तो साइन राम्रो हुँदैन। यस्तो साइन भएको अवस्थामा सक्सेस नहुने, पैसा एकदमै धेरै डुब्ने, ठुलो ऋण लाग्ने योग रहन जान्छ। 30 वर्षसम्म रोगले छुन सक्ने सम्भावना रहन जान्छ। यस्तो अवस्थामा श्रीमतीसँग झगडा परिरहने योग रहन जान्छ। यस्ता व्यक्तिहरूमा डिभोर्सको योग पनि बन्न सक्ने सम्भावना रहन जान्छ 30 वर्षको राउन्डमा। या त तपाईँ कुनै पनि लभ अफेयरमा हुनुहुन्छ भने छुट्ने योग रहन जान्छ, या त बिरामीको योग रहन जान्छ। यसलाई त्यति राम्रो साइन मानिँदैन। हजुरको यहाँनिर हेर्न सक्नुहुन्छ 27 वर्षदेखि लिएर 34 वर्षसम्म एफ साइन टाइपको बनेको छ। यहाँनिर 30 वर्ष एकदमै जोखिमपूर्ण देखिएको छ। 30 वर्षमा सचेत रहनुपर्छ, ठुलो पैसा गुम्न सक्ने सम्भावना, धोका हुन सक्ने सम्भावना, या त व्यापारमा लस हुन सक्ने सम्भावना, या त अनलाइनबाट पैसा गुम्न सक्ने सम्भावना रहन जान्छ।
अनि यहाँनिर हेर्नुहुन्छ भने 42 वर्षमा पनि अलिकति अप्ठ्यारो देखिएको छ पैसा फस्ने योग, 40 वर्षमा पैसा फस्ने योग, ध्यान दिनुहोला। 42देखि लिएर 53 वर्षसम्म पनि यहाँनिर एउटा डल्लो टाइपको साइन बनेको छ, अलिकति जीवन सङ्घर्षमय बनाउँछ, एकदमै बिजी लाइफ बनाउने गर्छ तपाईँको। र 43 वर्षमा पैसा फस्ने योग पनि देखिएको छ र 54 वर्षमा पैसा फस्ने योग देखिएको छ। यतातिर चाहिँ ध्यान दिनुहोला। अनि 36 वर्षमा पनि पैसा फस्ने योग हजुरको देखिएको छ। अनि 15 वर्षदेखि लिएर 30 वर्षभित्रमा त्यति राम्रो लाइफ भएन, एकदमै टेन्सन, तनाव, मानसिक तनाव, प्रेसर, टर्चरको रूपमा लाइफ बितेको योग रहन जान्छ। यस्ता व्यक्तिहरूमा चाहिँ टाउको दुख्ने सम्भावना बढिरहने, एन्जाइटीको समस्या रहने, डिप्रेसनको समस्या रहने, धेरै कुराहरूको शिकार रहनुपर्ने योग रहन जान्छ। जब 30 वर्ष क्रस हुन्छ या त 34 वर्ष क्रस हुन्छ, त्यस पछाडि यी कुराहरू नर्मल हुँदै जाने योग रहन जान्छ हथेलीमा। अनि यहाँनिर दुईवटा क्रसको साइन पनि बनेको छ, अति सुन्दर हो। यस्तो अवस्थामा यो क्रसको साइनले जुपिटर माउन्ट राम्रो छ भनेर बुझ्न सकिन्छ। अलिकति जुपिटर माउन्ट के खराब छ हजुरको भन्दा छोराछोरी या त श्रीमतीले अलिक बढी पैसा खर्च गर्ने योग यहाँनिर रहन जान्छ। यहाँनिर मल्टिपल लाइनहरू छ, 20 वर्षमा, 22 वर्षमा, 26 वर्षमा यहाँनिर र 30 वर्षमा यहाँनिर दुईवटा एक्स्ट्रा लाइन गएको छ। यस्तो अवस्थामा म्यारिजको चान्सेस बढिरहने गर्छ या त अफेयरको चान्सेस बढिरहने गर्छ। यो उमेरमा 26, 30 को रनमा, 20, 22 को रनमा पनि देखिएको छ। अनि अरू कुनै पनि लाइनहरू त्यस्तो नकारात्मक लाइनहरू अगाडि देखिएको छैन। म फेरि पनि भन्छु, 26 वर्षमा, 28 र 30 वर्षको रनमा यो रेखाले 28मा पनि छोएको छ, 30मा पनि छोएको छ। अनि 31मा ट्राभलको योग हैन, यात्राको योग देखिएको छ। 31, 32 को अराउन्डमा नजिकको व्यक्तिको मृत्युको योग देखिएको छ। 36 को अराउन्डमा नजिकको व्यक्तिको मृत्युको योग देखिएको छ। 35मा अफसुट, 28देखि लिएर 35को बिचमा अत्यन्तै राम्रो सम्पत्ति जोड्ने, जग्गा जमिन जोड्ने, गाडी घोडा जोड्ने योग देखिएको छ। यो राम्रो सम्पत्ति कमाउनु हुनेछ। 40 वर्षमा ठुलो खर्चको योग यहाँनिर देखिएको छ। 40 वर्षमा पनि रेखा टच गरेको छ, कतै न कतै यो रेखाले पनि ठुलो खर्चको योग चाहिँ बनाउने गर्छ। त्यस्तै 40मा खर्चको योग, 43देखि लिएर 49 वर्षभित्रमा राम्रो घर जोड्ने योग देखिन्छ, जग्गा जमिन जोड्ने योग देखिन्छ। 50 वर्षमा चाहिँ ठुलो खर्चको योग रहेको छ। अनि 52 वर्षमा ठुलो खर्चको योग, 52देखि लिएर 58 वर्षमा सानो सानो रोगले सताउने, दीर्घ रोगले सताउने, घर फ्यामिलीमा समस्या आउने, टेन्सन प्रेसरमा बाँच्नुपर्ने स्थिति रहन जान्छ र 58 वर्षमा पनि ठुलो खर्चको योग यहाँनिर देखिएको छ। अनि म हजुरलाई यहाँनिर लगेर जान्छु। 25को अराउन्डदेखि माथितिर पैसा कमाउन सुरु गर्ने योग हजुरको हथेलीमा देख्न सकिन्छ, 25को अराउन्डदेखि माथितिर। अनि 28 वर्षमा ठुलो खर्चको योग हैन, त्यस पछाडि 31 वर्षमा ठुलो खर्चको योग, 32 वर्षमा ठुलो खर्चको योग। अनि यहाँनिर आइसल्यान्ड बनेको छ। यो आइसल्यान्डले तपाईँको 36, 37 वर्षमा ठुलो खर्चको योग देखिएको छ। 36, 37मा एकदमै बच्नुपर्छ। अनि त्यस पछाडि 45 वर्षमा बच्नुपर्छ। अनि तपाईँको 53 वर्षमा ठुलो खर्चको योग छ। अनि त्यस पछाडि 55 वर्षमा ठुलो खर्चको योग देखिएको छ। 53देखि लिएर 52 वर्षदेखि लिएर 55 वर्षसम्म एकदमै ठुलो खर्चको योग देखिएको छ। यहाँनिर हेलसारी गर्नु हुँदैन, ठुलो पैसा डुब्न सक्छ, हजुरको विचार पुर्याउनु पर्यो। यसलाई म अझै डिटेल्समा हजुरको देखाउँछु। हजुरको यहाँनिर डल्लो टाइपको आइसल्यान्ड बनेको हजुरले देख्नुभएको होला, जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर आइसल्यान्ड बनेको छ। यसले पैसा ठुलो रूपमा डुबाउँछ। जस्तो तपाईँको 32 वर्षमा पैसा डुबेकै हो हजुरको, यहाँनिर देख्न सक्नुहुन्छ, 32को वरपर करारमा थोरै तल माथि हुन्छ, ठुलो पैसा डुबेको योग देखिएको छ। त्यस पछाडि 36मा पैसा डुब्छ, ठुलै डुब्छ, विचार गर्नुहोला त्यहाँनिर। अब यी कुराले गर्दा तपाईँले हेरिरहेको कारणले गर्दाखेरि तपाईँले भविष्यवाणी अब यो सेभ गरेर राख्नुभयो भने पछि यही कारणले गर्दाखेरि कम डुब्न सक्ला, त्यो आफ्नो ठाउँमा रह्यो, नत्र पैसा चाहिँ डुब्छ तपाईँको 35, 36को वरपर राउन्डमा। अनि 36मा डुब्छ, 37मा पनि डुब्छ, 36 र 37 तपाईँको ग्रह नै हो। अनि त्यस पछाडि 45मा पनि तपाईँको डुब्ने योग देखिएको छ, त्यहाँनिर पनि तपाईँको ग्रह नै हो। अनि त्यस पछाडि 50 वर्षदेखि 51, 52देखि लिएर माथितिर यो सबै तपाईँको पैसा एक्स्ट्रा डाउन हुने, डुब्ने योग रहेको छ। यहाँनिर पनि सचेत हुन पर्यो। यति टाइम तपाईँ बच्नुभयो भने तपाईँसँग करोडौँको मालिक हुनुहुनेछ, तपाईँसँग करोडौँको पैसा हुनेछ। अत्यन्तै शुभ साइन यहाँनिर देख्न सकिन्छ। त्यस्तै हजुरको घर बनाउने योग देखाउँछु म हजुरलाई। जग्गा जमिन किन्ने, घर बनाउने योगहरू जस्तो यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ भने 35 वर्षभित्रमा राम्रो प्रपर्टीको लिने योग देखिएको छ। गाडी घोडा मोटर जे पनि हुनसक्छ यसमा। अनि 35 वर्षको राउन्डमा पनि प्रपर्टीको योग देखिएको छ। 37 वर्षदेखि लिएर 45 वर्षको राउन्डमा राम्रो प्रपर्टीको योग देखिएको छ। 45देखि लिएर 50 वर्षभित्रमा प्रपर्टीको योग देखिएको छ। 55 वर्षदेखि लिएर 60 वर्षको राउन्डमा प्रपर्टीको योग देखिएको छ। यो राउन्डमा राम्रो प्रपर्टी जोड्ने योग हजुरको हथेलीमा देखिन्छ।
व्यापार रेखा अत्यन्तै सुन्दर छ, अत्यन्तै सुन्दर व्यापार रेखा छ। व्यापार गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ, राम्रो छ। यति कुरा हो, अकाउन्टलाई ध्यान दिनु होला, म्यानेजमेन्टलाई ध्यान दिनु होला। म्यानेजमेन्ट र अकाउन्ट तपाईँले आफ्नो अकाउन्ट गर्न सक्नुहुन्न, अरूको अकाउन्ट त गर्न सक्नुहुन्छ। फेरि तपाईँ अकाउन्टमा जति ट्यालेन्ट भए तापनि म्यानेजमेन्ट र अकाउन्टलाई केयर गर्नुभयो भने व्यापार व्यवसाय पनि अति उत्तम रहेको छ। हजुरको हथेलीमा असाध्यै राम्रो पैसा कमाउने योग देखिएको छ। किनभने यस्तो खालको व्यापार लाइन कसैको पनि हुँदैन भन्दा पनि हुन्छ कि यस्तो खालको व्यापार लाइन कमै व्यक्तिको हुने गर्छ। अत्यन्तै सुन्दर लाइन बनेको छ। अनि मेन कुरा यो व्यापार लाइनले राम्रो पैसा कमाउने योग रहेको छ र यो एरियामा तपाईँले पैसा कम कमाउनु हुनेछ। यो एरियादेखि माथितिर राम्रो पैसा कमाउने योग रहेको छ। जग्गा जमिन जोड्ने योग, गाडी घोडा जोड्ने योग राम्रो रहेको छ। यति हो, मैले भनेको समयमा चाहिँ ध्यान दिनु पर्यो। अरू कुनै पनि अप्ठ्यारो देख्दैन मैले। आशा छ हजुरले खोजेका एन्सरहरू सबै पाउनुभयो होला। केही कुराहरू छुटेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला या त मलाई कल गरेर पनि सोध्न सक्नुहुनेछ। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।